चुनावी सरकारका अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 का लागि शनिबार 16.25 खर्बको बजेट प्रस्तुत गरेका छन्। 6 महिनापछि हुने भनिएको चुनावका लागि 30 अर्ब रकम बजेटमा छुट्याइएको छ। कमजोर आर्थिक वृद्धि दर, कोरोनाले चौपट पारेको अर्थतन्त्रको समयमा सरकारले बजेटमा केही पपुलिस्ट र नयाँ कार्यक्रम पनि समावेश गरेको छ। चुनावी सरकारले नयाँ र पपुलिस्ट कार्यक्रम ल्याउन नमिल्ने विज्ञहरूले बताइरहँदा बजेटको ध्यान चुनावतिर गएको देखिन्छ। मासिक 3000 रुपैयाँ रहेको वृद्ध भत्ता यसपटकको बजेटबाट 4000 रुपैयाँ पुगेको छ। करिब 21 लाख जनसङ्ख्या यो भत्ताका कारण सरकारप्रति आभार हुन सक्छन्।
ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4000 पुर्याएको छु।
मासिक 20,000 लिटरसम्म खानेपानी उपभोग गर्ने उपभोक्तालाई सरकारले महसुलमा छुट दिने घोषणा पनि गरेको छ। सरकारको यस योजनाले खानेपानीको सुविधा पुगेको ठूलो जनसङ्ख्याले लाभ प्राप्त गर्नेछ। केयुकेएल, खानेपानी संस्थान र स्थानीय तहबाट वितरण हुने पानीमा यो सुविधा पाइनेछ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र स्थानीय तहले ग्राहस्थ उपभोक्तालाई वितरण गर्ने मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि छुट दिई निशुल्क उपलब्ध गराउने व्यवस्था गरेको छु।
साल्ट ट्रेडिङले बेच्ने तेल, नुन र एलपीजी ग्यासमा 20% छुट दिने पनि सरकारले घोषणा गरेको छ। चुनाव लक्षित जस्तो देखिएको यो छुट नियमित हुनेमा शङ्का गरिएको छ। नुन व्यापारमा साल्ट ट्रेडिङको एकाधिकार प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगडको दबावमा तोडिएको छ। अब नुनको कारोबार व्यापारीले पनि गर्न पाउने भएका छन्। यो व्यवस्था मोती दुगडलाई खुसी पार्न लागू गरिएको अनुमान गरिएको छ। सरकारी विद्यालय, उच्च शिक्षा वा त्यो भन्दा माथिल्लो तहका विद्यार्थीलाई 1% ब्याजमा 2 वर्षमा तिर्नुपर्ने गरी 80,000सम्मको ल्यापटप ऋण पनि दिने भएको छ। वैकल्पिक शिक्षाका लागि भनेको यो कार्यक्रम शैक्षिक संस्था नियमित हुन थाल्यो भने अहिलेका लागि प्रचार मात्रै बन्न पनि सक्नेछ।
सार्वजनिक विद्यालय तथा क्याम्पसका उच्च माध्यमिक र सोभन्दा माथिल्लो तहमा अध्ययनरत विद्यार्थीलाई वैकल्पिक सिकाइमा सहयोग पुर्याउने उद्देश्यका साथ एक थान ल्यापटप खरिद गर्न रु 80,000सम्म 2 वर्ष अवधिको 1% ब्याज दरमा कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु।
युवा आकर्षित गर्न 1% ब्याजदरमा 25 लाख ऋणको योजना सरकारले ल्याएको छ। यो योजनाबाट लाभ लिन नयाँ सोचको उद्यम, त्यस सम्बन्धी काम गरिरहेको कम्पनी हुनैपर्छ। यस्तो ऋण लिने प्रक्रियाले दिने हैरानीका कारण विगतमा अपेक्षित ऋण प्रवाह भएको थिएन। युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखी 5% दरले 25 लाखसम्म कर्जा पाउने कार्यक्रम पनि समेटिएको छ। यस्तो कार्यक्रमबाट सुन्दा आनन्द आउने भए पनि युवाले ऋण चाहिँ बिरलै पाएका थिए। कोरोना महामारीका कारण प्रभावित भएका हस्तकला, हवाई सेवा, संचार गृह, विज्ञापन सेवा, हेल्थ क्लब, ब्युटी पार्लरले नवीकरण शुल्कमा छुट पाउने भएका छन्। सरकारले 5 वर्षभित्र चामलमा मुलुकलाई आत्मनिर्भर बनाउने बजेटमा उल्लेख गरेको छ। सत्तारूढ दल संलग्न वाम गठबन्धनले 3 वर्षअघि आफ्नो चुनावी घोषणापत्रमा 2 वर्षमै आधारभूत खाद्यान्नमा मुलुकलाई आत्मनिर्भर बनाइने उल्लेख गरेको थियो।
2 वर्षभित्र नेपाललाई दुध र तरकारी, 3 वर्षभित्र गहुँ, मकै, कोदो र फापर एवं 5 वर्षभित्र चामलमा आत्मनिर्भर बनाइनेछ।
माछा, मासु, अण्डामा पनि 2 वर्षमा आत्मनिर्भर बनाउने, 5 वर्षमा खाद्यान्न निर्यात गर्ने बाचा गरेर सरकारमा आएको यो दलले अहिले भनिरहेको छ, अबको 2 वर्षमा एक खाद्यान्नमा मुलुक आत्मनिर्भर हुनेछ। केही समयअघि प्रधानमन्त्रीले मुलुक दुध, अण्डा, मासुमा आत्मनिर्भर भइसकेको दावी गरेका थिए। सरकारले 88 सालसम्म पेट्रोलियम पदार्थबाट चल्ने साधनलाई विद्युतीय सवारीले विस्थापित गर्ने पुरानै नीति दोहोर्याएको छ। अघिल्लो पटकको बजेटमा विद्युतीय सवारीमा सरकारले कर लगाएको थियो भने त्यस्तो कर लगाउने सूचना पहिले नै चुहाएको भनेर सरकारको आलोचना भएको थियो। चुनावको बेला 3 वर्षभित्रमा काठमाडौँका पेट्रोलियम आधारित सवारी विद्युतीयबाट विस्थापित हुने बाचा गरिएको थियो। त्यो बाचा अहिले झुटो प्रमाणित भइसकेको छ। चुनावी घोषणा पत्र अनुसार 5 वर्षमा पूर्व पश्चिम रेल बनाउने बाचासहित केपी शर्मा ओली प्रधानमन्त्री बनेका थिए। त्यो 5 मध्येको 3 वर्ष पूरा भयो। अहिले आएर ओली सरकारले पूर्व पश्चिम रेल चलाउन 10 अर्ब 3 करोड बजेट छुट्याएको छ। यो रकम रेलमार्ग बनाउन होइन, माटो भर्न पनि अपुग हुन्छ। 4 लाख भन्दा बढी सरकारी वेतनधारी कर्मचारीका लागि बजेट केही राहतमुखी भएर आएको छ। सरकारी कर्मचारीको तलब 2000ले बढेको छ। कोरोना महामारीमा सर्वसाधारणलाई बाँच्न धौधौ परेको बेला सरकारी कर्मचारीको तलब बढ्दैन भन्ने आकलन गरिएको थियो।
कोरोनाबाट आक्रान्त भएको बेला खोपका लागि सरकारले के गर्ला भन्ने कौतूहल थियो। 26 अर्ब 75 करोड रुपैयाँ सरकारले खोपका लागि छुट्याएको छ। बजेटको सबैभन्दा ठूलो हिस्सा शिक्षामा खर्च हुने भएको छ। स्वास्थ्यतर्फ 1.25 खर्ब बजेट विनियोजन भएको छ। बजेटमा जनताका 1,68,000 घरका छाना जस्ता पाताले छाइने भएको छ। पत्रकारको उपचार सरकारी अस्पतालमा निशुल्क हुने भएको छ। निराशाका प्रतीक बनेका राष्ट्रिय गौरवका योजनामा अर्को एउटा योजना थपिएको छ। मेलम्ची खानेपानी योजनाको दोस्रो चरण सुरु गर्न पनि सरकारले 3 अर्ब 51 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। अयोध्यापुरीमा राम मन्दिर बनाउन पनि सरकारले बजेट छुट्याएको छ। पशुपतिनाथलाई 35 करोड दिएर हिन्दूहरूको ध्यान तान्ने प्रयास सरकारले गरेको जस्तो देखिन्छ।